तपाईहरू हल्ला गर्ने हो भने म बोल्दिनँ, जे मन लाग्यो त्यही गर्नुहोस्। यसरी बैठक चल्छ? आदरणीय संयुक्त जनआन्दोलन समितिका तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दिनँ, जे मन लाग्यो त्यही गर्नुहोस्। यसरी बैठक चल्छ?
हिन्दू अधिराज्य नेपालको तपाईहरू धर्मको मुद्दा, राज संस्थाको मुद्दा लिएर एउटा समीक्षा बैठकमा हुनुहुन्छ। पहिला सुरु डिसिप्लिनलाई ख्याल गर्नुहोस्, शान्त भएर बस्नुहोस्। यो समीक्षा कार्यक्रम हो। यहाँ अग्रज माननीय हाम्रो आदरणीय संयोजकज्यूहरू हुनुहुन्छ। यो समीक्षाको कुरा हो। तपाईहरूले पहिला सुरु साधना सिक्नुहोस्, डिसिप्लिन सिक्नुहोस्। त्यो हल्ला गरेर यो तमासा नदेखाउनुहोस्। अहिले यो तमासा तपाईहरूले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ। शान्त भएर तपाईहरूले सुन्नुहोस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईहरू उभिनुहोस्। तपाईहरूले धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुहोस्। किन हल्ला गरिराख्नु भएको छ तपाईहरू? शान्त भएर बस्नुहोस्। अग्रज हाम्रो संयोजकजीको वचन सुन्नुहोस्। हामीहरू सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईहरूलाई साधनाको जरुरी छ, तपाईहरूलाई योग तपस्याको जरुरी देखेँ मैले। तपाईहरूलाई शान्त भएर सुन्नुहोस् पहिला सुरु। यो हो हल्ला गरेर तपाईहरू आफ्नो बदनाम आफै गर्दै हुनुहुन्छ अहिले यहाँ। यो अहिले यहाँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिडिया मार्फतबाट गइरहेछ यो मिटिङको विषय। शान्त भएर सुन्नुहोस् प्लिज। तपाईहरूलाई म हात जोड्छु, एउटा धर्मको नाताले म हात जोड्छु तपाईहरूलाई। शान्त भएर आगामी कार्यक्रमको विषयमा यो गरौँ। अहिले शान्त भएर सुनौ, शान्त भएर सुनौ, हल्ला नगरौँ कसैले पनि।
उपस्थित साथीहरू, तपाईहरू एकछिन शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्। म सबैलाई बोल्न दिन सक्दिनँ, तपाईहरूको भावना बुझेको छु। अब सेकेन्ड तहको आन्दोलन कसरी लैजाने मेन कुरा त्यसको बारेमा छलफल गर्नु छ। त्यसको निम्ति म एउटा सानो कमिटी बनाएर आजै छलफल गरेर अब कसरी अर्को आन्दोलन सञ्चालन हुन्छ भन्ने कुराको जानकारी म तपाईहरूलाई भरे बेलुकासम्ममा दिइसक्नेछु। त्यस कारणले साथीहरू व्यग्रता साथ उत्सुक भएर अब आउने आन्दोलनको स्वरूपको बारेमा प्रतीक्षा गर्नुहोस्। आज अब यो भेलामा मैले जुन उद्देश्यले बोलाएको थिएँ त्यो प्राप्त हुन सकेन। म एकैवटा प्रतिनिधि आउनुहोला, आफ्नो भावना राख्नुहोला भने त्यो हुन सकेन। त्यस कारणले म अब यो सभालाई विसर्जन गर्नुभन्दा पहिले साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूको उत्साह, तपाईहरूको जागर, तपाईहरूको विचारप्रतिको अटल विश्वास देखेर म बुढो भए पनि म माथि झन् ऊर्जा थपिएको छ। म एउटा राम्रो कार्यक्रम ल्याउनेछु र तपाईहरूको बिचमा फेरि अब दोस्रो तहको आन्दोलनको कार्यक्रम पेश गर्नेछु। तपाईँहरू विश्वस्त हुनुहोस्। आजलाई यो सभा म यही बन्द गर्न चाहन्छु। धन्यवाद।
युवाहरूमा जोस आउनु अस्वाभाविक होइन, त्यो जोस र होस सँगसँगै लिएर जानुपर्छ। युवा साथीहरू, सबै साथीहरूले,
आन्दोलनको समीक्षाको बारेमा केही निवेदन गर्न चाहन्छु। आन्दोलनद्वारा
आन्दोलन लक्षित हस् धन्यवाद, हस् धन्यवाद,
आन्दोलनको कुरा म केही भन्न मलाई माफ गर्नुहोला। हाम्रो आन्दोलन परिचालनको बारेमा कता कता चाहिँ एकाधिकारको जस्तो जस्तो भएको अवस्था छ र व्यवस्थापन पनि राम्रो भएको अवस्था नभएको जस्तो महसुस गरिएको छ। त्यसको निमित्त आगामी आन्दोलनको निमित्त त्यसको निमित्त
हस् धन्यवाद, धन्यवाद।
हाम्रो लक्ष्यलाई प्राप्त गर्ने हो भने हामीले यो मुलुकबाट यो लादिएको धर्मनिरपेक्षता।
शान्त भएर तपाईहरुले सुन्नुहोस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईहरु उभिनुहोस्। तपाईहरुले धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुहोस्। किन हल्ला गरिराख्नु भएको छ तपाईहरु? शान्त भएर बस्नुहोस्। अग्रज हाम्रो संयोजकजीको वचन सुन्नुहोस्। हामीहरू सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईहरुलाई साधनाको जरुरी छ, तपाईहरुलाई योग तपस्याको जरुरी देखेँ मैले त।
तपाईँहरू एकछिन शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्। म सबैलाई तपाईँको भावना बुझेको छु। अब तहको आन्दोलन कसरी लैजाने
हामीलाई खतम बनाएर तिमीहरूले आज मिडियावालाको काम हो यो।